दिदी म यता सागबारीतिर छु।
ए तिमी बारीमा हो कान्छी?
हजुर दिदी।
ल ल कान्छी, म आएँ है उतै।
हस् दिदी हस्। दिदी
तँलाई मैले घरमा बस, म सबै गरिहाल्छु, यस्तो दुई जिउको बेलामा काम गर्नु हुँदैन भनेको होइन, किन नटेरेको हाँ तैँले?
त्यो त हो दिदी, अब तपाईँलाई मात्रै कति काम गर्नुहुन्छ भनेर मैले पनि यसो सघाइ गरिदिएको दिदी।
दुई जिउको मान्छे जस्तो जे भए पनि म काम गरिहाल्छु नि, तैँले त यो बेलामा त आराम गर्नुपर्ने हो। जा घरमा काम गरेर बस, बरु खाना बना होइन, बरु बिस्तारै बिस्तारै म यो बारीको यो सागहरू सबै टिपेर आउँछु।
दिदी दिदी बहिनी नै मिलेर गरौँला नि।
हेर्न यसले मेरो धेरै माया हुन्छ।
सासू आमा कस्तो हुनुहुन्छ तपाईँलाई थाहा छँदैछ।
छोड्दे क्या सासूको बारेमा तँ छोड्दे क्या, ल हिँड तँ हिँड, म यो लिएर आउँछु। फेरि त्यहाँ गएर मेरो बारेमा केही कुरा नगर है आमासँग, फेरि तैँले नै गाली भेट्छस्।
गर्दिनँ दिदी, म गर्दिनँ। छिट्टै आउनुहोस् है, म खाना बनाउँछु।
ल ल ल कान्छी ल,
ए यो साग पनि लिएरै जानु कि आज साग पकाउने के पकाउनु?
होइन यहीँ होस्।
होइन, यो कान्छीलाई साग लिन पठाएको कहाँ गएछ? यत्तिका बेर भइसक्यो, खाना पकाउनु पर्ने, यो त एकैछिन हराउँछन् भने। ल सँगसँगै यो बाँझी पनि पो त रहेछ नि, यो अलक्षिणा त। यसले छोयो भने त त्यो तेरो पेटको बच्चा खेर जानु पनि सक्छ। फेरि मैले नाता नातिनी खेलाउन पाउँदिनँ, यसलाई त छुन नदे है। यो हेर हेर अनुहार न दनुहार के, त्यसलाई के खान छेउछेउ जानु पर्यो तँलाई चाहिँ। त्यहाँ मेरो बुहारीको केही भयो भने तँलाई जगडा सगडा घुमाइदिन्छु नि म, बुझिस्?
आमा त्यसो नभन्नु न, उहाँ पनि नारी म पनि नारी, आखिरी हामी दुईजना हजुरकै बुहारी त हो नि। यस्तो कुरा गर्नु हुँदैन आमा।
कहाँ त्यसो भनेर हुन्छ? बुहारी भनेर हुन्छ? अहिलेसम्म एउटा सन्तान दिन सकेकी छैन त्यो बाँझीलाई त्यसो भन्छस् त अझ?
त्यस्तो होइन नि आमा, उहाँको मात्रै गल्ती पनि होइन नि त, दाइलाई पनि त भन्नु पर्यो नि। दाइलाई पनि दोषी छ यसमा, दिदीको मात्रै दोषी होइन।
भयो बहिनी, तँ नकरा, उहाँ आमाले बुझ्नुहुन्न मलाई कहिले पनि। तँ छस् त जे भए पनि, अनि फेरि सासूसँग यसरी मुख लाग्नु हुँदैन, त चिन्ता नगर, जा त।
दिदी तपाईँलाई यस्तो भनेको म सुन्न सक्दिनँ दिदी, तपाईँ मेरो आफ्नो दिदी जस्तो लाग्छ
हामी छोरी मान्छे भएपछि हर कुरा सहनुपर्छ बहिनी, त चुप लागेर जा, खाना बनाउँदै गर,
दिदी।
हेर हेर फेरि यो अलक्षिणा टाँस्यो कि भन्दा भन्दा पनि।
जा नानी जा,
दिदी सहन पर्छ भनेर हदभन्दा हद त सहेर बस्ने कुरा हुँदैन नि। म तपाईँलाई अत्याचार भएको हेर्न सक्दिनँ दिदी। तपाईँ मेरो दिदी भयो भने आमा जस्तो हुनुहुन्छ दिदी।
जा, चिन्ता नगर। हेर अब जस्तो परिस्थिति आए पनि म यसको सामना गर्छु। आज नभएर के भयो त, भोलि हुनसक्छ नि। मान्छेको जिन्दगी हो, ढिलो चाँडो त भइहाल्छ। म त हाँसेर बोलेछु, तँ चाहिँ किन रुकी बहिनी? जा, आमाले यस्तो भन्यो भने चित्त नदुखा,
दिदी सन्तान भएन भने चित्त नदुखाउनुहोस् है।
दुखाउँदिनँ। हेर
यो जन्माउला जसो तसो दिदी बहिनी यसैको अनुहार हेरेर बसौँला है।
म तँ बिना म कस्तो अधुरो छु नानी।
हेर न हेर, यो दुईटा लट्ठा लिएर बस्यो। ए कान्छी,
दिदी छिटै आउनु है, म खाना बनाउँछु।
जा गाली नसुन जा।
तँ पनि भनेको टेर्दिन, छिटो आइज। भन्दा भन्दा त्यससँग लपक्क हुनुपर्छ खुबै। त्यहाँ भरे केही भयो भने तेरो चाहिँ भित्र आउन नि दिन्न, बुझिस्? तँलाई तेरो जगडा सगडा घुमाइदिन्छु।
आमा बिन्ती छ, यस्तो नभन्नुहोस्। बच्चा नहुने मान्छेले पनि एक दिन न एक दिन सासू ससुरालाई पालेकै हुन्छ। फेरि त्यति नभएर के भयो त, हाम्रो बच्चा नभएर जे भए पनि देउरानीको त छ नि। मैले देउरानीको छोराछोरीलाई पनि मेरो छोराछोरी जस्तै गरेर हुर्काउँछु, तर यसरी मलाई प्याच्च नभन्नु ल। के थाहा भोलि मेरो पनि त सन्तान हुनसक्छ।
बाबा नकर, भएपछि भन्नुला, त्यस्तो कुरा बुझ्दिनँ म। बिहे गरेर आएपछि सन्तान चाहिन्छ मलाई त, वंश धान्नुपर्छ, बुझिस्? धेरै चोथाले कुरा नगर, काम गर कुर्का।
आफ्नो छोरालाई पनि भन्नुहोस् न आमा, बुहारीलाई उपचार गर भनेर भन्नुहुन्न, जहिले पनि मलाई मात्रै भन्नुहुन्छ। मेरो मात्रै के गल्ती?
छोरालाई भन्ने हो कि अर्को ल्याउने हो, अब कोही थाहा छैन मलाई।
आमा धेरै नकराउनुहोस् दिदीलाई, आउनुहोस्।
त पनि नजा त्यसमा टाँसिन भन्दा भन्दै जति भन्दा नहुने। यहाँ मेरो नाति।
सन्तान भएन भने पनि किचकिच गर्छन्, धेरै सन्तान पायो भने पनि किचकिच गर्छन्। मान्छेको जातलाई कहिले चाहिँ पुग्ला है? यो समाजमा भेदभावको कहिल्यै कमी हुन छोडेन। यो भेदभावलाई अन्त्य गर्न को चाहिँ आउला है यो संसारमा? काम गर्ने जाँगर पनि लाग्दैन आजभोलि। बुढोलाई उपचार गर्नु न बुढो, एउटा भए पनि सन्तान जन्माऊ भन्छु। होइन बुढी, तिमी कति किचकिच गर्छौ, बच्चा नभएर के भयो त? हाम्रो भाइ छ, बुहारीले बच्चा जन्माउनु लागेका छन्, बच्चा नभएर के भयो त? हामी छौँ त, त चिन्ता नगर्न भन्नुहुन्छ।
तर के गर्नु, सासू आमाले देखि सक्नुहुन्न। मलाई त आफ्नै आमा जस्तै लाग्छ, सासू होइन, उनलाई मैले आफ्नो जन्म दिने आमा जस्तो मानेको छु। तर मलाई बुझ्नुहुन्न। नबुझेर केही छैन, एक दिन न एक दिन त बुझिहाल्नुहुन्छ नि।
आमा, के कुरा हो भन्नु न।
तिमीलाई म एउटा कुरा भन्छु होइन, त्यो बाँझीसँग चाहिँ के देख्छ, जतिखेर टाँसिन त्यसकै सपोर्ट लिन्छु भन् त। मेरो नातिलाई असर पऱ्यो भने के हुन्छ?
आमा, दिदीलाई सधैँ बाँझे बाँझे भनेर कहिले चित्त नदुखाउनुहोस्। भोलि के थाहा, यो नाता नातिना भन्दा भन्दा तपाईँको नै जिन्दगी त्यही दिदीले हेर्नु पर्ने हो कि?
त्यसो नभन्। हेर, बिहा गरेर ल्याएको 10-12 वर्ष भइसक्यो, तँभन्दा पहिले ल्याएको, 4 वर्ष अगाडि ल्याएको, अहिलेसम्म एउटा सन्तान दिन सकेको छैन। त्यसको कुरा गरेर त्यहीसँग टाँसेर हुन्छ? मेरो नातिलाई फेरि असर पर्छ। तैँले नाति दिनु लागेछस्, नाति नै हुन्छ मेरो। मलाई पनि त रहर छ नि, तँभन्दा तेरो बिहा गर्नुभन्दा पहिला उसलाई ल्याएको, उसले सन्तान देला, नाता नातिना खेलाउला भनेर कति रहर थियो भन् त।
आमा, नाति नै, आमा, नाति नै हुन्छ भने के ग्यारेन्टी छ? यदि केही गरी नातिनी जन्म्यो भने तपाईँ लड्डु बाँड्नुहुन्छ कि रोएर हिँड्नुहुन्छ?
शुभ बोल, मलाई नाति नै चाहिन्छ। त्यो नाति नै चाहिँदैन मलाई, बुझिस्? मलाई वंश धान्नु छ। के त्यस्तो अशुभ अशुभ बोल्छ।
त्यस्तो कुरा नगर्नुहोस् आमा। नाति भए अर्को पनि जन्मिन सक्छ नि। अहिले छोरी जन्मेर के भयो त? छोरा पछि पनि जन्माउला।
राम राम राम, शुभ बोल, शुभ बोल। नाति नै चाहिन्छ मलाई, वंश धान्नको लागि नाति चाहिन्छ। त्यस्तो नचाहिने कुरा नदिने भयो भने त तँ पनि यो घरबाट निस्के हुन्छ, बुझिस्? मै घोक्रेर निकालिदिन्छु। चाहिँदैन मलाई नातिनी। नातिको आश गरेर कति गर्छ, जे पायो त्यो बोल्दिरहेछ फेरि।
आमालाई बाउलाई कसैले हेरेको थाहा पाउनु भएको छ? कुनै छोराले अहिलेसम्म बाउ आमालाई हेरेको थाहा पाउनु भएको छ? छोरा भनेको कहाँ पुग्छ कहाँ पुग्छ, छोरी भनेको बाँचुन्जेलसम्म आमा बाउको सहारा बन्छन्। जहाँ बेगेर गए पनि, जुन ठाउँ पुगे पनि आमा बाउलाई यति के भएको थाहा पायो भने त्यही छोरी दौडेर आएर हेरविचार गरी छोरी नै होइन र आमा?
धेरै भाषण नदे मलाई। छोरी भनेको अर्काको घर जाने जात हो, छोरा भनेको अर्काको घरबाट आफ्नो घर ल्याउने जात हो, बुझिस्? यत्रो सम्पत्ति धान्नु छ होइन? ए कान्छी, आजभोलि त मुखमुखै लाग्ने भएकी छस् त, के हो तेरो पारा? पहिले त यस्तै थिएनस्, के त्यही बाँझीले सिकाइ तँलाई?
सबै दोष दिदीलाई नलाउनुहोस् न आमा। जतिखेर पनि दिदीलाई मात्रै टोकसेको टोकसे गर्नुहुन्छ। किन तपाईँले दिदीलाई मात्रै टोकस्नुहुन्छ? दिदी पनि त कसैको छोरी हो। छोरी भए पनि तपाईँको छोराको त बुढी हो नि त।
आजभोलि तैँले त्यस्तै व्यवहार देखाउँछस् त के गर्ने अनि?
आमा, हजुरै त हो नि आमा, हजुर पछिको दिदी हुनुहुन्छ। अनि मैले दिदीले भनेको नमान्नु कसले भनेको मान्नु त आमा?
बाबा धेरै मुख नचला, जा बरु मिठो चिया पकाएर लिएर आइज।
हस् आमा, धेरै नरिसाउनु है, प्रेसर बढ्छ, सुगर बढ्छ, मुटुलाई असर पर्छ। ल म गएँ चिया बनाउनु।
जा जा चिया लिएर आइज, चिनी नहाल्ने फेरि।
हस् हस् आमा।
दिक्क बनाइसक्यो भने अब हुँदा हुँदा यसले पनि अब मुखमुखै लाग्ने भइसक्यो। त्यही बाँझीले गर्दा यस्तो भएको होला। के गर्नु, बाँझी भनेर हेला गरेको भोलि त्यसकै फेला पो पर्नुपर्छ कि क्या हो? यो कान्छी त झन् एक वचन बोल्नै पाउँदैन, फर्काइहाल्छ जवाफ फर्काइहाल्छ। यसले त भोलि गएर पाल्ला जस्तो छैन। हेला गरेको बानी त्यसैको फेला पर्नुपर्ने हो कि? पनि कस्तो आउला कुनि भगवान्। तेरिको चिया पाकेन भने